मामा कति रोतेको खोजेर म तर्सेर, मामा कति रोतेको मलाई कोहीले चिनेन। मेरो घर सुतेको यसरी आएँ आज।
यो देशलाई सायद बचाउने हो कि अथवा नाशै गर्ने हो? नाशै गर्छु भने म नि जान्छु, तिमीलाई नि नाश गर्छु। यो एक गर्छु, दुई गर्छु, तिन गर्छु। यस्ता खेती, यस्ता घमण्ड, यस्ता राजनीति तिमीहरूले बनाएको राजनीति त मैले भुइँमा सुताइदिन्छु, बुझ्यौ?
मामा कति रोतेको खोजेर म तर्सेर, मामा कति रोतेको मलाई कोहीले चिनेन। मेरो घर सुतेको यसरी आएँ आज। मैले के दिन पाइनँ तपाईँलाई, मेरो मन भाँच्यो मामा।
सबैलाई नमस्कार। र म एउटा स्वार्थीपनले यो ठाउँमा आएको होइन। जस्तो तपाईँलाई देशको माया छ भने मलाई पनि त्यस्तै देशको माया छ। र हाम्रो यो देशलाई अनेक राजनीति गरेर र अनेक धर्म गरेर यो सतीको देश हो र यो शिवजीको देश हो। कसैले अममताको खेती कसैले नगरे पनि हुन्छ।
हो माता हो, यो हो आज चिनेनन् के माता
सतीको देशमा अमता कसैले गर्नु पर्दैन।
हो, यो
हिजो म जस्तो नारी सतीलाई अमता घृणा गर्दाखेरि स्वयं दक्षपति राजाको पनि भगवान विष्णुले मन्टो काट्नु परेको थियो माथिबाट, हो कि होइन?
हो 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 जय माता
नेपाली जनतालाई कसरी सोझो, नेपाली जनता सोझो भएको कारणले गर्दाखेरि सोझो भएको फाइदा देश विदेशकोले आउन दिँदाखेरि टुणुलो निल्नलाई आउँदाखेरि स्वयं राजाका कुल भनेको स्याङ्जामा आलम देवीको मन्दिर र पाल्पा भैरव स्थानका भैरव देवताले स्वयं यहाँ लिएर आएको हो।
यसो गर्नुपर्ने रहेछ हिजोको दिन।
म तपाईँहरूको लागि एउटा खुकुरी देखाएर, एउटा घमण्ड देखाएर तपाईँहरूसँग अन्त गरेको होइन। यो तिजको दिन स्वयं हरिताली, तिजको दिन स्वयं नारीको पर्व हो कि होइन? देवीको रूपै भनेर मान्नेको रूप हो। र त्यो दिन यो खुकुरी पनि सायद मैले आकाशतिर स्वयं भगवान्ले भन्नुभएको छ, आकाशतिर फर्काएर पृथ्वी नाश गरेर म जानु पर्यो भने यो संसार उल्टाइदिन्छु भनेर स्वयं शिव गोरखनाथले भनिसकेको छ।
हो, यो हो, हेर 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 माता पत्ता हेर, आज छैन सबलाई सुना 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 हो
यो भनेको तिजको दिनमा पनि यो खुकुरी स्वयं म यहाँ ढाँटेको छु भने तिजको दिनमा मैले बोल्दाखेरि यो खुकुरी स्वयं रातो भएर टल्केको छ।
हो माता हो, यो हो।
हेर, यो सायद त्यो पृथ्वी खानलाई हो वा अथवा देश बचाउनलाई यही खुकुरी रातो रगत चाहिँ बनेको छ। अहिले यहाँ रातो छैन, तिजको दिन रातो बनेको छ, तपाईँ स्वयं देख्न सक्नुहुन्छ। म तपाईँहरूको अमताको खेती गर्न, कुनै देश विदेशलाई घृणा गर्न र अमताको खेती गर्न म आएको होइन यो राज्यमा। र पिपलुको फेदमा बसी बुद्ध ज्ञानले त्यही ज्ञान लिएर संसारमा ज्ञान त्यही ज्ञान दिएका हो, हो कि होइन? यही पिपलको फेदमा बसेर ज्ञान लिए।
भएको भए हुन्थ्यो नि, राम्रै छ।
अनेक राजनीति गर्दाखेरि पिपलुको बोट छापेर
कता छ हेलमेट?
नेपाली काङ्ग्रेस थापे। नेपाल काङ्ग्रेसको यो पिपलको भोट हो कि होइन? सूर्यनारायणको फेरि एमालेको उस हो कि होइन? हैँसा र हतौडु कलीको सम्पत्ति, फेरि हैँसा र हतौडु के हो त? कलीको सम्पत्ति हो कि होइन? कलीको सम्पत्ति के हो त? हैँसा र हतौडी हो। कलीलाई नाश विनाश गर्न सारा जनता उठ्दाखेरि सारा जनताले एक फेर चान्स दिन्छ भन्दाखेरि आज देश भतम ढुकढुक भयो कि भएन? भएन नि भएन भन, भयो भने भयो भन, तर मान्छेको अगाडि यसरी बोल्ने होइन।
आफूले राख, आफ्नो झोलामा राख त।
र म भन्छु, आज मैले सबभन्दा मेन कुरा के भन्न आएको भने नेपाल सरकारले फ्रीमा सम्पत्ति दियो, फ्रीमा दबाई दियो भन्दैमा तिमीहरूले त्यही दबाईको सुई प्रयोग गर्दै गएका छौ। र नेपाल सरकारलाई यस्तो तरिकाले खाङ्ग्रामा देश विदेशको मान्छेले सुताइरहेको छ कि वास्तवमा यथार्थ के हो भनेर बुझेर अनि त्यसपछि त्यो सम्पत्ति पनि प्रयोग गर। आज कोरोनाको सुई लाउने भनेर कोरोनाको सुई लाउँदाखेरि आज मान्छेहरू भत्ताभत नेपालको जनताहरू मरिरहेका छन्, हो कि होइन?
पऱ्यो
नेपालको सुई कोरोनाको सुई लाउँदाखेरि मान्छे धेरै जस्तो अहिले नेपालमा कोरोनाको सुई नलाउँदासम्म मान्छे त्यति मरेको थिएन, कोरोनाको सुई लाउँदाखेरि मान्छे धेरै मरेछन्, हो कि होइन?
कहाँ छ? छिटो आइज न, खिच्न थालिसक्यो मैले, हिजो खिचेको
र त्यो पनि आयो भनेको सानो बच्चालाई लाउने अथवा ठुलो त वृद्ध त ठिकै छ, उमेर पुग्यो गइहाले सिद्धियो, तर सानो बच्चालाई 10 देखि 5 वर्ष 15 वर्ष खुबै ठुलो भनेको आयु जम्मा त्यति छ। कोरोनाको सुई भनेर विदेश देश विदेशबाट छापेर आज नेपाली जनताको स्कुल स्कुलमा स्वयं त्यो सुई लाउनलाई अब प्रयोग नगर्दा हुन्छ, किनभने त्यो सुईमा आयु छोटो, त्यो सुईले नसा नसामा असर गर्ने त्यो सुई छ।
बसेर हेर्दै गरौँ न, हल्लिन्छ नि घरिघरि।
सुईले मान्छेले अपराध गर्यो भने डाक्टरहरूले सुई लाएर मान्छेहरू पनि धेरै मारेको रेकर्ड छ नेपालमा, हो कि होइन? र म तिमीहरूलाई के भन्दैछु, के गर्दैछु, यो देशमा के विकृति आछ र देशमा के चरित्र हुँदैछ भनेर म आज भन्छु। आज मोबाइलको पनि सारा केटाकेटीहरूलाई मोबाइल दिन्छ, हो कि होइन? मोबाइल दिँदाखेरि आँखाले हेरेको हेरे गर्दाखेरि विकृतिहरू त्यो आएको त्यो थाहा छैन, त्यो मोबाइल दिँदाखेरि स्वयं आँखाका रोशनीहरू गइसकेर सानो बच्चाहरूले आँखा नदेखि गइसक्यो, हो कि होइन? र अर्को कुरा फेरि के हो भने सारा मन्दिरहरू खोल्नको लागि बन्द हुने कोरोना लाग्ने र स्कुलको विद्यालय खोल्नको लागि कोरोना लाग्ने, तिमीहरूलाई स्कुलको विद्यार्थीहरूलाई मोबाइलबाट पढाउनु छ भने स्कुल बन्द गर्दै हुन्छ, सारा स्कुल पनि नखोले हुन्छ। यदि स्कुल खोल्छ भने त मोबाइलबाट होइन, स्वयं स्कुल विद्यालय खोल्नुपर्छ। र सरस्वती स्वयं आज मैले जे भन्छु मैले कसैको लागि नहोस् भन्दिनँ र सारा विद्यार्थीहरूलाई पनि नहोस् नखास् भन्दिनँ। आज स्कुल नेपालको सबभन्दा मेन के हो? 2064 सालमा स्वयं अस्मियाको जङ्गलमा लगेर स्वयं त्यतिखेर स्वयं मलाई सारा पिटेको पिटे गाउँघरकाले स्वयं यो बोक्सी चढेको भनेछ, लामा झाँकी कहाँ लग्छ, पिट्दा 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 स्वयं मेरो आफ्नो मान्छेहरूले पनि स्वयं मलाई कसैले नदेख्ने लात्ती लात्तीले पिट्दाखेरि स्वयं अस्मियाको मेन घनघोर जङ्गलमा स्वयं स्कुलको विद्यालय थियो।
औ
त्यो विद्यालयमा के भन्नुभएको थियो भने सात सात सेतो घोडा र स्वयं जामा उतिखेर सत्ययुगमा जामा सेतो कपडाको जामा लागेर घोडामाथि चढेर आएको व्यक्ति स्वयं त्यो बेलामा म पनि बिलाएको र त्यो घोडा र त्यो मान्छे पनि बिलाएर अनि स्वयं तँलाई पनि खान कहिले को हो भनेर चिनेनस् भनेर त्यो व्यक्तिलाई हा गर्दाखेरि उहाँले के भन्नुभयो भने यो नारीलाई तिमीले छुन पाउँदैन, यो भनेको को हो, यो स्वयं विष्णुको रूप नारी हो भनेर भनेको कारणले स्वयं म उतिखेर बिलाएँ।
देख्दैन यसरी अड्काइकन सजिलो।
स्कुलभित्र बस्दाखेरि हा भनेर चिच्चाएर स्कुलका विद्यार्थीहरू बाहिर निस्केका थिए। स्कुलका विद्यार्थीले अब हामी पढ्दैन भनेर भने। किनभने आज संस्कृति किताब तिमीहरूले मेटेको हो कि होइन? नेपालको भूमिको स्कुलको विद्यालयको स्वयं ईश्वरले ऋषिहरूले लेखेको साथ साथको संस्कृति मेटेर देश विदेशका गाई खाने भाषा पढाइरहेका छौँ, हो कि होइन? हो कि होइन? आफ्नो संस्कृति आफ्नो वेशभूषालाई भुलेर तिमीले विदेशी कल्चरहरू भित्राउने के होइन भने होइन भन, हो भने हो भन है।
आफ्नो बाबा बोलाउँछन्, मरेको लास भन्छन्, माता र रानी काटी भन्छन्, माता यो भन्छन् मरेको लास।
अनि अर्को कुरा के छ भने नेपालमा सबभन्दा विकृति भएको कारण पनि म भन्छु, भगवानको खेल नभइकन तिमीको खेल केही पनि हुँदैन। आज माता चढेको होलान्, कोही रोका होलान्, कोही पिया होलान्, तर नारीलाई दबाब गर्ने पुरुषले धेरै छ। नेपालको विकृति पनि चाहे देश विदेश पनि। तर यो के हो त भने सबैले आफ्नो ठाउँमा तिम्रो श्रीमानको अथवा श्रीमतीको नि सदमा छाडेर सत्य कर्म गर त, सत्य कर्म गर्दाखेरि।
राक्षसहरूले पनि सत्य श्रीमती हुँदाखेरि संसारलाई जित्थे, तर विष्णु भगवान्ले पनि छल गरेर उसको सर्ट डगाएर आज राक्षस मार्न तयार भएका हुन्, हो कि होइन? नारीको शक्ति कति हुन्छ र नारीको सत्यता कति हुन्छ। तिमीहरूले चाहे 20वटा फुली लाऊ, 10वटा फुली लाऊ, जति चाहे जस्तो जस्तो गर, तर फुली लाउने यही नारीले गर्भबाट जन्माएको सन्तान होइन? त्यही भएर नारी अपमानित घृणा पनि छ, त्यही नारी सत्य नारी पनि छ। र अर्को कुरा के भन्छु, हाम्रो समाजमा धेरै जस्तो जातपातको कारणले गर्दाखेरि धेरै संसारमा यो लडाइँ धेरै काटमार छिङ भएको छ र नेपालमा सबभन्दा बक्सीको आरोप लाउने पनि धेरै चलन छ। किन यो संसारमा ईश्वर जन्म त जे भावीले ल्याएको छ त्यसले भोग्न पर्छ, हो कि होइन? तर बक्सी भन्ने, तर गरिब भनेर हेला गर्ने, तर गरिब भए पनि उसको मनमा त ईश्वर हुनुहुन्छ नि, त्यो ईश्वरलाई घृणा, त्यो उसको आत्मामा के ईश्वर हुनुहुन्न? धनीमा पनि गरिबमा पनि जस्तो सुखीमा पनि भगवान्को आत्मामा स्वयं ईश्वर हुनुहुन्छ। त्यही भएर कसैले कसैलाई घृणा नगर भन्ने मेरो एउटा स्वयं यो हतियार सत्य योगमा यिनी गोरखनाथ बाबा महाकालीले स्वयं प्रकट भएर हतियार संसारलाई जितेर आऊ भनेर आशीर्वाद यही नेपालबाट मिलेर विश्वलाई जितेर आएको यही हतियार हो कि होइन? र अर्को कुरा के भन्छु भने हाम्रो सबभन्दा नेपालमा सर्वप्रथम संस्कृति किताब निकालिन्न तब विद्यालयमा खोले पनि हुन्छ। संस्कृति किताब निकाल्नुपर्छ पहिलो माघ, दोस्रो माघमा। यो अनलाइनबाट पढाउन पाइँदैन। अनलाइनबाट पढेका साना विद्यार्थी, साना तपाईँका भोलि देश धान्ने बालकहरूलाई मोबाइलबाट पढाएर शिक्षा पाउँछन् त? मोबाइलबाट पढेर शिक्षा पाउँछन्? अनि त्यसपछि पैसा महिना पुग्दाखेरि त पैसा मागेर हुन्छ। सबभन्दा विद्यालय खोल्नुपर्छ। स्कुलको विद्यालय भनेको पनि स्कुलको मन्दिर हो। हामीले जन्म दिए बाबुआमाले शिक्षा दिने गुरुले हो। शिक्षा गुरुले दिइसकेपछि त्यही शिक्षा विश्व जनतामा प्रयोग गर्ने, हामीले शिक्षा पाएर अघि बढ्ने। त्यो शिक्षा लगेको एउटा मन्दिर, ढोकाको मन्दिर, एउटा स्कुलको मन्दिर र स्कुल मन्दिरको ढोका खोलिँदैन भने हाम्रो देशमा अन्यथा केही पनि छैन। र सरकारी धनी मानिले सरकारी स्कुल पढाउने, प्राइभेट बोर्डिङ स्कुल पढाउने, गरिबका छोराछोरीले सरकारी पढाउने। तर सरकारीले पढाए पनि तर सरकारको जस्तो मान्यता केही पनि छैन। तर धनी मानिले बोर्डिङ स्कुलमा गाई खाने भाषा पढेर पनि केही अर्थ हुँदैन। त्यस कारणले सबैलाई सम्मान गर, सबैका गरिब जनताहरूलाई एकमास गर। तर अबदेखि तिमीहरूसँग धन सम्पत्ति छ भनेर तिमीहरूसँग गाई घोडा तिमीहरूको होला, अनेक होला, सारा सम्पत्ति होला, करोडौँ अरबौँ सम्पत्ति होला, तर भगवान्ले यति कुरा याद गरेर तिमीहरूलाई त्यही चेतना बसोस् भनेर स्वयं भगवान्ले पनि यतातिर 10 करोडको मालिक भनेर भन्थ्यो नि, 10 करोडको मालिकलाई पनि रोडमा फाल्न सक्नुहुने रहेछ नि भगवान्ले, हो कि होइन? त्यही भएर सम्पत्तिको अन्त नगर, तिमीहरूको सास हुन्छसम्म तिमीहरूको अन्त छ।
माता हो।
तिमीहरूको सास जान आँटिन तिमीहरूको यो शरीर पनि घिर्न छ। तिमीहरूको शरीरलाई पनि लगाएर एकछिन राखेपछि बनाउन थाल्छ। तिमीहरूको शरीर लगाएर पनि पशुपतिमा लगाएर हुन्छ कि अन्त अन्त लगाएर हुन्छ, खोला लगाएर जलाएर तिमीलाई पानीले यसरी छेपेर तिमीको खरानी बनाएर उडेको जान्छ। तिमीहरू यसमा अमन्त कसले गर्यो? तिमीहरूले आज राष्ट्रघाती मान्छेहरूलाई हामीले संसार नेपाली जनताहरूले साथ दिएर नेपाली जनताहरू उठेर सारा सन्तानले साथ दिँदाखेरि आज सारा त्यही जनतालाई 3 करोड जनताभन्दा बढी जनतालाई आज नेपाल सरकारले लात हानेको छ, हो कि होइन? अलिकति बोल्ने नारी भयो भने, अलिकति बोल्ने पुरुष भयो भने खोजी खोजी लुकी लुकी तिनीहरूले कक्ष सारा जनता लाएर मारेका हुन्छन्। हाम्रो के नेपालको संविधानमा अथवा नेपालको सरकारले राम्रो व्यक्ति र राम्रो मान्छे गरी खाने मान्छेहरूलाई मार्न भनेर दिएको नियम छ त?
छैन।
अनि यो नियम छैन भने किन यस्तो छ? नेपालका नारीहरू यसरी सोझा साझा बनेको भएर पनि होला सायद नेपालमा नेपाल हाम्रो नेपाली के हो सबभन्दा कुरा काट्ने र अर्काको निन्दा चर्चा गरेर पछि परेको हो कि होइन?
हो।
शङ्का, एक आपसमा शङ्का, एक आपसमा घमण्ड, एक आपसमा रिस, एक आपसमा डाँड। कसलाई गर्ने डाँड?
गर्छन् गर्छन् मा, गर्छन् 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 मा, गर्छन् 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 सबैले यस्तै
यो डाँड गर्नु भनेको पनि, डाँड गर्नु भनेको पनि के हो त? आफूको शक्तिको नाशको फुल बर्साउनु हो। र तिमीले सत्यता गर्नु भने पनि भगवान्ले ईश्वरले स्वयं शक्तिको फुल दिनु हो। तिमीले अमन्त कसैलाई नगर, कसैले घृणा गर्नु पाउँदैन। म नेपाल सरकार जनतादेखिबाट सारा मेरो ठाउँ ठाउँमा युट्युबमा अन्तर्वार्तामा जहाँ पनि पुग्छ मेरो अबदेखिबाट आवाजहरू उठोस्। र नेपाल सरकारलाई पनि के भन्छ भने अस्ति पनि त्यही एउटा म जस्तो नारीले राम्रोसँग कुरा गर्दाखेरि नेपाल सरकारको भित्र कुरा राजनीतिका कुरा गर्दाखेरि आज नेपाली नारी एउटी नारीलाई यसरी फुटबल खेलाए जस्तो खेलाएको छ, हो कि होइन? त्यही हो सरकारको नेत। आफू त बुझ्न सक्दैन भने अर्कालाई देशलाई यो जनतालाई साथ दिन सक्छ। 3 करोड जनताले राजाको ज्ञानेन्द्र राजाको टाउकोमा लागेको श्रीपेच त खोल्न सकेको भने।
भने 3 करोड जनताले यस्ता सरकार राख्नु पनि पर्दैन भन्न चाहन्छु मैले, हो कि होइन? तर हिजो 10 वर्षसम्म युद्ध गर्दाखेरि सारा जनताले एक आपसमा हामीले सबैलाई बराबर गर्छ, हामी काकाका सन्तान, हामी नेपाल आमाका सन्तान भनेर बराबर गर्छु भनेर भोट घर घरमा भोट मागेर एक एक एउटा एउटा भोट माग्न एउटा भिक्षा खान पाएको भिखारी जस्तो गरेर आज त्यही भोट माग्न पुग्यौ। त्यही जनतालाई आज 3 करोड जनताभन्दा बढी मान्छेलाई लात्तीले मुखमा हाल्न पुग्यौ। हुन्छ हजुर। र अलिकति बुझ्नुहोस्, किनकि म बोल्नुको कारण के हो, नेपाल सरकारको लागि बोल्नु के हो, नेपाल जनताको लागि बोल्नु के हो। तर तिमीहरूलाई मैले यति भन्दैछु, मेरो समय धेरै छैन, मेरो समय धेरै छैन, मेरो समय धेरै छैन। मलाई भगवान्ले कतिखेर लानुहुन्छ मलाई थाहा छैन, तर भगवान्ले यो भन्नुभएको छ, यो संसारलाई ज्ञान दिएर ज्ञान लिएपछि र यो संसारले विश्वास गरेर अन्धविश्वास गर्यो भने यो धरती पनि उल्टाउँछु र तिमीलाई पृथ्वी बाटेर पञ्चको अगाडि लान्छु भनेर भनिसक्नु भएको छ। यही गर्छौ भने ठिक छ, तिमीलाई चाना दिँदै पनि तिमीहरूले यो चालिस मानेन भने अवश्य सजाय मिल्नेछ भन्छु। नेपाल जनता एक भएर हिँड्यो भने देश विदेशका मान्छेहरूले पनि हेप्न पाउँदैन, हो कि होइन? त्यही भएर नेपाल जनता एक बन्नुपर्छ। नेपाल जनता एक बनेर के वार के पार गरेर यो देशलाई बनाउनुपर्छ। यति गर्न सकेन भने नेपाल अब उल्टिन्छ। किन नेपाल होइन विश्वमा उल्टाइरहनु भएको छ। मैले भनेको थिएँ 2077-78 सालमा अबदेखिबाट अनिष्ट र नाश र विनाश हुन्छ, अलिकति ख्याल गर है भनेर मैले भनेको थिएँ कि थिएन? गाउँ गाउँमा मैले एउटा लेक्चर टिभीमा पनि रेस्टुरेन्टमा पनि भनेको थिएँ, विश्वमा दैवी शक्ति प्रकट गर्छ, प्रकट हुन्छ, त्यो बेलामा अलिकति विश्वास गराई, यस्तो गराई उस्तो गराई भनेर मैले भनिरहेको थिएँ। नेपाल सरकार त केवल उता चिल्ला कारमा हिँडेको छ, 3-4 करोडको गाडीमा हिँडेको छ, सारा जनताहरूलाई आर्मीलाई आफ्नै कब्जामा राखेको छ, पुलिसलाई आफ्नो कब्जामा राखेको छ, सशस्त्र आफ्नो कब्जामा राखेको छ, सारा जनताको के अरे घर घरको पैसा उठाएको छ र सारा पैसाले आखिर ऊ 3-4 करोडको सम्पत्तिमा हिँडेर गरिब जनतालाई लात हानेर हिँडेको छ। त्यही भएर उसले सायद अन्त भएर होला, देवी देवताले चाह्यो भने तिमीहरूलाई कसरी लात हानिन्छन् त्यतिखेर थाहा हुन्छ। अहिले त के भन्छौ, कसले के भन्ने? र हाम्रो देशमा नेपाली एउटा आमा जन्मेको त भूमिमा एउटा भृकुटी र सीता जन्मेको देशलाई नाश र विनाश गर्छ भने आओ, म नेपाल जनतासित लड्नु छैन, विश्व जनतासित लड्छु, तर बुद्धिले लड्छु, मूर्खले लडेर केही पनि हुन्न। त्यसको टाउको फुट्छ भने हाम्रो टाउको पनि फुट्न सक्छ, तर बुद्धिले लड्छु। महाभारत युद्ध, सत्ययुगमा पनि युद्ध भएको थियो, तीर्थयुगमा नि युद्ध भएको थियो, द्वापरमा नि युद्ध भएको थियो, कलीमा बुद्धिले लड्ने लड, नत्र भने नासै नै विनाश गर्नुपर्छ भनेर भगवान्सँग मैले विष्णुसँग यही नै खबर पठाएँ र भगवान् विष्णुसँग यही नै मैले कुरा राख्छु। सारा जनतासँग, सारा जनताले पनि विश्वास गर्दैन भने अब संसार यो धेरै होइन, महाकाली स्वयं सती उत्पन्न भएर सती नै अग्निमा गएर स्वयं सतीले सरापेको देशमा सती नै फर्केर आउँदा पनि तिमीहरूलाई विश्वास लाग्दैन। र यो जगतको आमा संसारमा सबैभन्दा धरती माता हुँदैन। अन्त खेती गरी आमाले आर्मीका मेजर बन्छौ, पुलिसका मेजर बन्छौ, हरेक चिज बन्छौ, त्यो कसले गर्दा? यही नारीले जन्माएर होइन? दशरथ राजालाई पनि यही नारीले जन्माएर होइन? र रामलाई पनि यही नारीले जन्माएर होइन? भगवान गौतम बुद्ध पनि यही नारीले जन्माएर होइन? तर यस्ता खेती, यस्ता घमण्ड, यस्ता राजनीति तिमीहरूले बनाएको राजनीति त मैले भुइँमा सुताइदिन्छु, बुझ्यौ? तिमीहरूको राजनीति त मैले पनि जानेको छु। राजनीतिमा हिजो म पनि हिँडेको, हिजो म कलाकार थिएँ, म एउटा गायिका थिएँ, म हरेक कुरामा ट्यालेन्ट थिएँ, म हर कुराहरूमा बोल्थेँ। म एउटा नेपाल सरकारसित नहिँडेको होइन। हिजो सोसाङको पालामा गोडाकोटबाट सोसाङको पालामा गीत गाउन काठमाडौँबाट गएँ, अहिले सोसाङले मलाई नै चिन्दैन। किन? उसले त अन्त जाग्यो नि, उसलाई जिताइयो, सबै नारी जनता सबैले जिताइयो, सायद हामीलाई देखेर नदेखेको गर्छ, हो कि होइन? एमालेको पार्टीमा नि हिँड्यो, एमालेको पार्टीमा पनि उसैले पनि सायद अहिले प्रधानमन्त्री बने, अनेक बने, तर तिनै व्यक्तिले मलाई चिन्दैन। हिजो त मैले गएको हो नि, हिजो तिनी छोरा मरे ती आमा रुँदैछिन्, मनको व्यथा आँसुले धुँदैछिन् भनेर हिजो मैले गीत गाउँदै हिँडेँ। आज हर कुरामा राजनीति गरेर सबै प्रधानमन्त्री, मन्त्री स्वयं प्रचण्ड पालामा हर कुरा गरेर सारा जनताले सारा एक एक घर घर गएर आज 10 वर्ष युद्ध गरेर जङ्गलमा बसेर आज सारा जनताले साथ दिएर आज प्रधानमन्त्री मन्त्री बनेर आज तिमीहरूले सारा 3 करोड जनतालाई लाठीले हान्ने तिमीहरूको यही हो नियत। र अर्को कुरा के भन्छु भने यो देशलाई सायद बचाउने हो कि अथवा नाशै गर्ने हो? नाशै गर्छु भने म नि जान्छु, तिमीलाई नि नाश गर्छु। यो एक गर्छु, दुई गर्छु, तिन गर्छु।
मलाई यो देशमा मलाई बाँच्नु पनि छैन, मेरो छातीमा गोली ठोके पनि म मर्न तयार छु र कसैले मलाई अपराध गर्छ भने त्यसलाई नाश गर्न पक्का हुनेछु। किन? मेरो त रूप त भगवान्ले दिनुभएको, तिमीले दिएको होइन। धरती माता भगवान्ले दिनुभएको, तिमीले दिएको होइन। र प्रधानमन्त्री तिमी जस्तो जनताले दिएको, मैले दिएको होइन। तर भगवान्ले साथ दिँदा दिँदा पनि तिमीहरूको घमण्डको खेती भयो भने कसरी नाश हुँदै जान्छौ? र 10 वर्षसम्म रगतको खोलाले आजसम्म फेरि पनि तिमीको पिठी चढेर तिमीलाई कसरी नाश गर्छ त्यति बुझ्दै जान्छ। काठमाडौँमा नेवार बस्ती हो कि होइन? काठमाडौँमा नेवार बस्ती हो कि होइन? नेवार बस्ती हो भने तिमीले राजालाई पनि सत्य युगमा राजा भनेको पछि नेवार बनाएको हो। सबैभन्दा पहिलो नेपाली भनेर चिनिने नेवारमा चिनिन्छ। नेवारबाट अनेक जोगीकै रूप हो र तिमीहरूले मान्ने पनि सिद्ध र भैरव हो कि होइन? राजाका कुल भनेको भैरव र सिद्ध नै हो। र आज काठमाडौँ, ललितपुर, भक्तपुरको 12 दिनभित्रमा यो सारा नेवार समाजले यो ढाका अनेक ठाउँबाट आएर राजनीति गरेर देशमा पल्टाउँछ भने तिमी नेवार बस्तीहरू सब आएर यो काठमाडौँको यो मेन मेन ठाउँमा कहाँ कहाँ हो, के के हो, यो देशके वार गराउनुपर्छ, के पार गराउनुपर्छ। काठमाडौँको नेवार बस्तीहरू सबै जुन जुन बस्ती छ यो पहिला सबभन्दा पहिला नेवारको मात्रै स्थान हो, हो कि होइन? नेवार भनेकै बासुकी नागको स्वयं पृथ्वी धान्ने नाग हो। पृथ्वी नाग धान्दाखेरि यहाँ स्वयं देवीले तप गरेर देवीले यो गङ्गा यो सबै पहिला सत्ययुगमा पानीको पोखरी एरिया थियो, हो कि होइन? तिमीहरूलाई थाहा छ, मलाई थाहा छैन, तर मलाई भनेको कुरा है। र यो ठाउँमा फेरि पनि यताको पानी यहाँ आएर पोखरो पर्ने, फेरि साइड काटेर भगवान्ले उता बाटो बनाउनु भएको हो कि होइन? अनि त्यस कारणले गर्दाखेरि हामी नेपाली जनताहरूले अनेक ठाउँबाट आएर सारा यो देशमा अनेक षड्यन्त्र गरेको छन्। मलाई साथ साथ तिमीहरूलाई थाहा छ, किलागढतिर कुमारी मन्दिर थाहा छ कि छैन? सानो हनुमान भनेर भनिन्थ्यो त्यता, थाहा छ नि होइन? त्यहाँको मन्दिर ढलेको कि होइन? यो उसले भुइँ हल्लिँदाखेरि ढलेको कि होइन? हो। र त्यहाँ 2061 सालमा त्यो मन्दिरमा लगेर मलाई ढलाउनु भएको थियो। म 1 घन्टा जति यसरी सुतेको थिएँ। त्यतिखेर हर कुरा भगवान् कुमारीहरूलाई, सायद कुमारीहरूलाई धेरै नचाउने यो धेरै हिँड्ने चलन थियो कि थिएन? त्यतिखेर कुमारी तिमी साथ साथ आमाको रूप बनाएर देखाउनुपर्छ, हामी कुमारीले साथ साथ उडेर साथ शक्ति दिन्छ भनेर त्यहाँको हनुमानबाट शक्ति आएर बोलेकी थिइन् कुमारी। अनि कुमारी साथ साथ उडेर गएर घरमा मेरो बुटोल हो, रूपन्देही जिल्लामा पर्छ, गौतम बुद्ध जन्मेको अञ्चल, त्यो ठाउँमा म सुत्दाखेरि मेरो कान्छा मामाको छोरी थियो। कान्छा मामाको छोरी 6-7 वर्षको थियो। त्यो नानीले पकाएको मात्रै खान्थ्यो, अरूले पकाएको मैले खान्थिनँ। त्यतिखेर लगभग मेरो 1 वर्ष जति मैले अनेक मलाई कष्ट आयो। त्यो कष्ट आउँदाखेरि एक दिन मेरो हजुरआमा 89 वर्षकी हुनुभयो। हजुरआमा छेउमा म माजा होइन, म सानो नानी माजा, अनि त्यो कुमारी नानी म कुना सानो नानी माजामा हजुरआमा छेउमा सुत्दाखेरि अनि राति ठ्याक्कै 12 बजे ढक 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 हानेर अनि यिनी हातहरू यस्तो यहाँबाट चुट्टेर यहाँबाट चुट्टेर यहाँबाट चुट्टेर यहाँबाट चुट्टेपछि त्यो यस्तो के गरेको भनेर नानीलाई चरममा गालामा हानेर त्यो हात टिपेर स्वात्तै फालिदिएपछि त त्यो हातले आएर मलाई यसरी कोपार्यो। कोपार्दाखेरि हे भगवान् माफ गर्नुहोस् भनेपछि अनि त्यसपछि राति 3 बजे जोडिने, यो के शक्ति हो, के शक्ति हो भने। अनि त्यसपछि बन्चराहरू पनि उडेर आउने, कुकुरे पनि उडेर आउने, तरबार पनि उडेर आउने, मलाई खाना खाना नदिने, मलाई जङ्गल जङ्गल लाने, आर्मीहरू पनि रुखबाट उत्पन्न हुने, रुख पनि बोल्ने। त्यो नेपालमा बोलेको रुख पनि मैले पछि देखाउँछु, तिमीहरूले यो छल नबोला। अनि त्यही भएर हामी पढ्दैनौँ, हामी त पढ्दैनौँ, हामीलाई त अनेक बाँधेर राख्ने, यिनीहरूको अनेक टाउका हात खुट्टा लिएर हिँड्ने, यिनी मसान जगाउनेसित हामी बस्दैन, हामी कुमारी त सत्य हो भनेर उडेर गएको 2061 सालमा। 61 सालमा पशुपति मन्दिरमा आएर स्वयं पशुपति मन्दिरमा पनि पडर ताली बज्दाखेरि हाम्रो नेपालमा पनि देवी उत्पन्न हुनुभएछ भनेर पशुपति कोषका मान्छेहरूले पनि सुनेका थिए। तर के हो त अहिले अममताको खेती भयो। पशुपति जस्तो नाथलाई इन्डियाले किनिसकेको, अनि इन्डियाको व्यक्तिहरूले श्रीखण्ड चन्दनहरू बेच्ने, अनि त्यसपछि पैसा गुटमुटाएर इन्डिया लाने। तर नेपालको शक्ति पनि कहाँ कहाँ शिला छन् तिनी इन्डिया लिएर जाने। अनि त्यसपछि देश विदेशलाई यहाँ नेपालका सारा शक्तिशाली मूर्ति अमेरिका पुर्याउने, शक्तिशाली सुनहरू अमेरिका पुर्याउने, यो गरेको गर्दाखेरि नेपालको शक्ति साँच्चै चिनेर हिँड्छस् त अब संसारमा दैवी शक्ति प्रकट गर्नुपर्छ भनेर कुनै शिव गोरखनाथ उठेर यो पृथ्वी फाटेर आमा आएर तिमी नै सत्य दिनुपर्छ भनेर स्वयं भगवान् आमाको रूपले सारा चिनाएको आमाको रूप, मेरो रूप होइन। मेरो यो मृत्यु लोकमा आएको छु, यो शरीर छोडेर जानुपर्छ, तर सत्य कर्मको आत्मा त स्वयं जगत आमाको रूप आएको कारणले गर्दा तिमीहरूले नहोस् नखाओस् मैले भनेको छैन। र शक्ति आएको छ। र नेपाल सरकारले भन्यो होला सायद ए यो जब बोलेकै यो माताहरू यो ठग्नलाई अनेक भने, मैले ठग्नको लागि होइन। र नेपालमा अनेक दबाई अनेक कुरा गरेको छ। नेपालमा पनि मैले नेपालको शक्ति भूमि नेपाललाई किन्न किन खोजेको छ, सबभन्दा नेपालको शक्ति भनेको जडीबुटी, जडीबुटी विश्वमा सबभन्दा मरेर पनि बाँच्ने अमृत, स्वयं अमृत नेपालमा भएको कारणले गर्दा देश विदेशले किन्न खोजेको यो कारण हो। र श्रीखण्ड भनेको के हो, रक्तचन्दन भनेको के हो, र सालका बुटा के हुन्, विष्णुका रूप हुन्। र शक्ति भनेको त्यो चन्दन लगाइदिइसकेपछि मरेको मान्छे पनि नर्कको अनि स्वर्ग तर्छ भनेर उतिखेर ऋषि मुनिका भगवान तप गरेका ऋषिहरूले भनेको कारणले गर्दाखेरि यो नेपाललाई चारैतिर आँखा लागेको हो। तर त्यो नेपालको विश्व, नेपालको शक्ति विश्वमा पनि भन्छु, जडीबुटी मैले जति जडीबुटी कसैले पनि जान्दैन र मैले जस्तो तप गरेको पनि सायद यो विश्वमा कोही पनि छैन। सारा कर्म गरेर तप गरेर सारा यज्ञ कुण्डहरू यज्ञ लाउँदै हिँडेको पनि म जस्तो व्यक्ति कोही पनि छैन। तर घमण्ड नगरोस्, बाहिरको प्यालो कपडा भित्रको जब पापी बनेर बस्छ भने त्यो पनि अर्थ छैन। त्यही भएर आमाले पठाएर म यो ठाउँमा आएँ। यो खुकुरी 30को दिनमा बोलेको आज 6-7 दिन भएन, 7 दिनको दिन भन्छु। शिवाजी स्वयं शिवाजी रूप, पितृदेव, कुलदेव, भद्र रूप, सारा रूप, शक्ति रूप, सत्यता रूप, ओम नमः शिवाय। 30को दिन यो खुकुरी पुरा रातो रातो आगामा राखे जस्तो खुकुरी भएको छ। यो खुकुरीलाई अपमान गर्यो भने सायद विश्वमा नै हान्छु भन्नुभएको छ, विश्वमा नै हानिराख्नु भएको छ। यो कुरालाई 3 वर्षमा सारा अब मान्छेहरू धेरै मर्छन्, धेरै मर्छन्। किन? तिमीलाई कोरोना सुई लाए पनि हुन्न, तिमीहरूले दबाई खाए पनि हुन्न, तिमीलाई काल यो मास्क लाए पनि केही हुन्न। तिमीहरूको काल छ, आयु छ, भगवान्को कर्म गर्यो भने केही दिन बचाउला, नत्र भने मान्छे यति अब सानो बच्चा यत्र दुध खाने बच्चा पनि छोड्दिनँ भनेर उहाँको आदेश आइसकेको छ। र मान्छे यति मर्छन्, तिमीले सुई लगाएको पनि देश विदेशले मार्न नेपालीलाई धेरै षड्यन्त्र गरेर सारा स्कुल स्कुलमा पनि साना बच्चा सुई लाएर यिनीहरूलाई सकेसम्म आयु थोरै गरेर नेपाललाई हस्तक्षेप गर्नको लागि अनेक षड्यन्त्र भएको छ। त्यही भएर स्कुल स्कुलका विद्यार्थीलाई पनि कोरोना सुई भनेर नलाऊ। 5देखि 10, 10देखि 15 धेरै भनेको आयु त्यति छ, मान्छे धेरै मर्छ। त्यही भएर त्यो सुई लाउन आवश्यक छैन। तिमीलाई कोरोना लाग्छ यो गर्छ नेपाल सरकारले साथ दियो भने म नेपालकै जडीबुटी विश्वलाई मैले दिन सक्ने मैले क्षमता गरिदिनेछु। यो नै मेरो सिद्धान्त। जय गोर्खा काली आमा की, काली आमा की, गोरखनाथ बाबा।
यिनीहरूको कष्ट हरण होस्, शक्ति होस्, कहिले पनि रुन नपरोस्, दुःख परे पनि सुख परे पनि भगवान्ले शक्ति गर्नु।
आमा रोग व्याधि सबै हरुन्, शक्ति पाऊँ।
आमा मेरो त यो दुध कस्तो जल खान
फेरि यो हाम्रो नेपाल कसैले लुटपाट गर्न नसकुन्, सबैले भएर एकजुट भएर गर्नु।
जल खान पाउँछ, सबैजना बस्नुपर्छ है, सबै बस्नु। आमाले दिनुहुन्छ,
म त धेरै
जल दिएपछि ठिक हुन्छ।
दर्शन गरेको तल झारिदिनु, तल।
धेरै मेरो आमै भन्छु कि मेरो आमा हो।
ए आमाले कृपा गर्नु।
मलाई धेरै
हजुर। गर्दाखेरि सता गयो विष्णुलाई राज्यको परीक्षा, शीतला बाध्यो अग्निको परीक्षा। सत्ययुगको सत्य गरी कर्म रहँदै जला, नत्र बानी धानको बिया जस्तै बानी जला। यो विष्णुलाई राज्यको परीक्षा, सीतालाई बाध्यो अग्निको परीक्षा। हो कि होइन? नारीलाई पनि राज्यको परीक्षा छ, हो कि होइन? उतिखेर त रिसले जय गरेन, अग्निमा भाँसिन पर्यो। कलीमा बुद्धिले लड्नु पर्यो, मूर्खले लडेर हुँदैन, हो कि होइन? मूर्खले त हिजो 2200 2400 राजा पनि मूर्खले लडेर आफ्नै सन्तान काटेका थिए र अहिले पनि त्यसै गरिरहेका छन्। तछाड मछाड भने सारा सम्पत्ति भए पनि पुगेन। त्यो के हो त? कलीले चोखो भए, हो कि होइन? मान्छेलाई बिहान बेलुकी छाक टार्ने भएपछि पुग्छ भनेर त्यो मनमा नसोच्दाखेरि अशान्ति भयो, देश अशान्ति भयो।
हेलो,
त्यही भएर जय गोर्खाकाली भगवती माता नागेश्वरी नागदेवम सबैले नमस्कार गरेर सबैले शान्ति भगवान्सित कष्ट हरण होस्, हामीलाई शान्ति होस् भन्नु।
आइसक्नु भएको हो? ए अब एकछिन बस्नु न, आउँदै गर्नु।
सर्वेलोकम सर्वदायनं भगवानं विष्णु विष्णु त्रिदेवं शक्ति सर्वायनं देवदेवं भवानी त्रिदेवं शान्ति युगेन शरणागतं पितृदेवं भगवान विष्णु विष्णु नागेश्वरी परमेश्वरी त्रिदेवं विष्णु विष्णु ओम भट नमः स्वाहा।
10 मिनट जतिमा आउनु न त। हस् हस् हस्, म फोन गर्छु ल।
सारा देश विदेशले युट्युब हेरेको होला र वास्तवमा यो देश के रहेछ, वास्तवमा के सत्यता रहेको छ भनेर सारा पञ्चले चिनेर यो देशको लागि अघि बढोस्।
ए भइसकेपछि फोन गर्नु रे। कता आउनु लागेको त्यहाँ बस्दाखेरि गर्छु।
र सरस्वती विद्यालय पनि वेदको किताब खोलेर यो नेपाल सरकारले अब आउने पुस्ताका छोराछोरीलाई स्वयं सबै धर्म सबै जाति गेतका अक्षरले पढेको छ, एदेखि जेडकै अक्षरले पढेको छ, कदेखि गेतका अक्षरले पढेको छ। गे भनेको ज्ञानी, क भनेको कर्म, बुझ्यौ? र 1देखि 100सम्म अङ्क पढेको छ। 1देखि 100 भन्ने नि त्यही हो, 1देखि 100 भन्ने नि त्यही हो, कदेखि गे तक पढ्ने पनि अदेखि जेड भन्नु पनि त्यही अक्षर हो। र थाहा छ भेष अनुसारको केस, केस अनुसारको देश भन्छन्। भोलि अनेक यो विभिन्न भाषा, विभिन्न रूप, विभिन्न वेशभूषा गरेको अक्षरले सारा स्वरूपका सत्य ज्ञान प्रदान हुन्छ। र नेपाली ऋषिहरूले पढेको स्वयं ऋषिमुनिका भगवानले लेखेर सायद विश्वमै त्यही किताब लगेर संस्कृतिको किताब इङ्ग्लिसमा बनाएको छ र नेपालको किताब लगेर संस्कृतिको किताब लगेर नेपालीमा बनाएको छ, नेपालीको किताब इङ्ग्लिसमा बनाएको छ। सारा वेशभूषालाई वैज्ञानिक बनेको छ, डाक्टर बनेको छ। तर वास्तवमा यो भनेको हामी नेपाली जनताले सारा विश्वलाई पनि ज्ञान दिएको हो र नेपाली जनताले सारा विश्व चिनाएको पनि हो। युद्ध गरेर नि चिनाएकै हो, ज्ञान दिएर पनि चिनाएकै हो, पढेर पनि ट्यालेन्ट भएकै हो। र नेपालमा धेरै धन पैसा हुने देश विदेश गएर पढ्छु भन्ने विद्यार्थी बौलाएको पनि त्यही कारणले हो।
सम्पत्ति त छ कसलाई छ, भगवानलाई छ, हामीलाई छैन। हामी मृत्युलोकमा आएका छौँ। हामी मृत्युलोकमा आइसकेपछि तेरो र मेरो भन्ने यहाँ कसैको घमण्ड गर्नु पनि औकात कसैको पनि छैन। किनकि शिवजीले भन्नुहुन्थ्यो, हिजो विष्णु भगवान्ले भन्नुहुन्थ्यो, सत्य कर्म गर, सत्य कर्म गर्ने व्यक्तिलाई न जात छ न कुनै घमण्ड छ। सत्य कर्म गर, जात भनेको ईश्वर भगवान सबैको आत्मामा हुनुहुन्छ र सबै जाति किन बनाइएको हो, कसरी बनाइएको हो, त्यो पनि सत्ययुगमा म जस्तो नारीले संसारलाई जितोस् भनेर आमा मृत्यु लोकमा जानभन्दा अगाडि यो संसारमा प्राण छाड्नुभन्दा हे छोराछोरी हो, हे छोरा, पाँच भाइ, त्यतिखेर पाँच भाइ छोराहरूलाई मेरो मासु खानु भनेर भनेकी थिइन् र त्यही मासु खान भन्दाखेरि खाएका थिए, कसैले खाएका थिए, कसैले खाएका थिएनन् र त्यसै अनुसारले त्यो जनै लाएको पनि त्यही आमाको रूप हो र त्यही मासु खाने पनि त्यही आमाको रूप हो। र त्यही भएर यो चिन जात पनि कसले बनाएको हो, हामी जस्तो मान्छेले बनाएको हो। कसैले आजदेखिबाट नेपालमा धेरै जात जातिबाट पनि धेरै घृणा गरिएको छ। यो जातपातबाट पनि आजदेखिबाट भगवान्सँग के भन्छु भने यो भगवान् जात भनेर घृणा गर्छन् अनेक भनेको कसैले दमाईको छोराले बाहुनी मन पराउला, बाहुनको छोराले कमिनी मन पराउला, त्यो आफ्नो ठाउँमा ईश्वरले लेखेको र भावीको लेखान्त नभई छाड्दैन। भगवान्ले आफ्नो जोडी कुन ठाउँमा हुन्छ, कुन जातसित हुन्छ त्यो थाहा छैन। त्यो जात मान्छेले बनाएको। ईश्वरको लेखान्त नभइकन देखान्त हुन्न। कसैले कसैलाई अन्त नगरोस्। जसको छोरी जसलाई बिहा गर्नुहुन्छ मन मिले मागेर बिहा गर्नुहुन्छ। र अर्को कुरा के भन्छु, समाजमा धेरै विकृति भएको कारण पनि कसैले बिहा गर्ने बित्तिकै श्रीमानलाई छोडेको छ, श्रीमानले बिहा गर्ने बित्तिकै श्रीमतीलाई छोडेको छ। यो समाजमा यो विकृति पनि नआओस्, किन भनेपछि नारीको एउटा माटाको भाँडो फुटिसकेपछि जोडिँदैन। त्यो नजोडिसकेपछि फेरि पनि ठिक छ, पुरुषलाई त छोड्यौ, तिम्रो सन्तान तिनीहरूलाई गर्भमा राखेर खाइ नखाइ हुर्काएर आज त्यो जन्म दिइसकेपछि त्यो सन्तानलाई नछोड। सबभन्दा ठुलो पाप आफ्नो सन्तान दुधका बालखा र आफ्नो सन्तानलाई छोड्नु ठुलो पाप हो। र अर्को दोस्रो पाप फेरि अर्काको निन्दा चर्चा गर्ने, अर्कालाई अपमान गर्ने, अर्काको कुरा गर्ने, अर्काको निन्दा चर्चा गर्ने, त्यो पनि एकदम ठुलो पाप हो। र आफूसँग भएको शक्ति जहाँ जहाँ कर्म गर्छौ त्यहीँ त्यहीँबाट अर्को व्यक्तिलाई घृणा गरेछ भने तिम्रो शक्ति जति कर्म गर्यो भने त्यही नै नाश हुन्छ। त्यही भएर समाजमा अब मैले यो सरकारले अब यो न त जातबाट बनाउन सक्छ, न त यो देशलाई बनाउन सक्छ, न त समाजलाई बनाउन सक्छ, केही पनि बनाउन नसकेको कारणले गर्दाखेरि यही आमा जागेर यो नेपाललाई बनाउन आवश्यक परेको छ। र हाम्रो देशमा भनेको संस्कृति किताबलाई अवश्य राख्नुपर्छ र स्कुल विद्यालयहरू खोल्नुपर्छ। मोबाइलबाट अनलाइनका साना व्यक्तिहरूलाई अनलाइनबाट पढाउनु हुँदैन, किनभनेपछि आँखा दुख्छ, आँखाहरू रोशनी जान्छ। अनि त्यसपछि 5 वर्षभन्दा उतातिरको बच्चालाई नपढाउनु। 5 वर्ष पुगिसकेपछि 5 वर्ष लगाइसकेपछि स्कुलको विद्यालयमा बच्चा हाल्नु। त्योभन्दा सानो विद्यार्थीहरूलाई स्कुलमा हाल्यो भने त्यो दिमागमा टर्चर हुन सक्छ र भोलि गएर डिप्रेसन हुन सक्छ। अनि दिमागलाई खलबलिने सक्छ। भ्रष्टाचार गर्नु हामी कसलाई ठगेका छौँ? हाम्रा दाइ भाइलाई त ठगेका छौँ, हो कि होइन? त्यो कारणले गर्दा सबैले एक आपसमा मिलेर एक आपसमा जनतालाई बराबर गरेर त्यही भएर नेपाल सरकारलाई जनताले पनि एउटा के दिनुपर्छ त, हामी जनता हामी नारी पछि पऱ्यो भने हाम्रो देश बन्दैन। त्यही भएर नारीको हातमा छ। किन तिनीहरूलाई क्याप्टेन बनाउने, मेजर बनाउने, मन्त्री बनाउने, राजा बनाउने, छोराछोरी बनाउने, भगवान बनाउने यही नारीले जन्म दिएर हो कि होइन? त्यही भएर अलिकति तिमीहरूसँग गाडी होला, करोडौँ सम्पत्ति होला, त्यो सम्पत्ति तिमीले छातीमाथि परेर लाने होइन। त्यही भएर तिमीहरूले सबभन्दा धन त केवल सबैसिम छ, सत्यता त केवल सबैसिम होला, तर भगवान्ले दिएको कर्म जोत पाइसिम हुँदैन, हो कि होइन? काठमाडौँको टुडीखेलमा सायद माता राखेर पिता राखेर सायद यो काठमाडौँ टुडीखेल ढाकिन्छ होला, तर त्यो ढाके मध्येमा तर जनतालाई सकेसम्म सहयोग भावना सबैलाई आपत परेकोमा एउटा माया ममा दिन सकेन। किन माताहरू भएर पनि पिताहरू भएर पनि घमण्ड भयो। तिनीहरूको घमण्डको खेतीमा भगवान्ले यति म जस्तो गरेर शक्ति दिनुहुन्थ्यो भने सायद मान्छेलाई मान्छे नबन्ने शक्तिमा अन्त खेती आउँथ्यो। त्यही भएर अन्त खेती कसलाई गर्ने? हाम्रो मृत्यु लोक हो, मृत्यु शरीर हो यो। त्यही भएर कसैले कसैलाई अन्त नगर्नु। सम्पत्ति त केवल यही नै हो।
बाँडेर खानु, कसैलाई दिएर खानु, त्यो जस्तो भगवानको प्यारो सन्तान कुनै पनि हुँदैन। त्यही भएर मै खाउँ मै लाउँ गरेर गोजीमा मात्रै नराख, सन्तानलाई पनि एउटा भिक्षाको रूप बनेर आउँछ भने चाहे 10 वर्षको आओस्, चाहे 5 वर्षको आओस्, चाहे भर्खरको केटा आओस्, चाहे वृद्ध आओस्, तिमीहरूले एक कप चिया खाने पैसा दिएर तिमीहरूको सकिन्न। त्यसलाई एक कप चिया खाने पैसा दियो भने तिमीलाई डबल त्रिपल बनेर आउँछ। त्यही भएर आजदेखिबाट भिक्षा माग्न आयो। म हिजोको दिनमा मलाई नि भगवान्ले 184 घर भिक्षा माग्न हिँड्दाखेरि मलाई गाली गर्ने, त रन्डी, त फुडी, खैया भन्ने, अनि अङ्ग देखाएर हिँड्ने भनेर हो र। यस्तो अङ्ग देखाउँदा आज यति यतिका कपडा लाएर हिँडेका छन्, यति मात्र ढाकेर हिँडेका छन्, तिनीहरूको इज्जत रह्यो। मैले यस्तो गरेर हिँड्दाखेरि म बेइज्जती भएको थिएँ र यही ज्यानलाई गु खुवाएर जुत्ता माला लाएर लखट्नुपर्छ भनेर पनि रूपन्देही जिल्लामा मलाई भनेका थिए। त्यस कारणले गर्दाखेरि अब माता उत्रेलान्, देवी उत्रेलान्, सानो बच्चा बिरामी होलान्, तिनीहरूलाई के हो त, रोडमा पल्टेको छ भने त्यसलाई उचालेर लगेर उपचार गरेर हुन्छ कि हेराएर हुन्छ कि खुवाएर हुन्छ कि त्यो सन्तानलाई हाम्रो सन्तान हो भनेर एक आपसमा माया गर्न सिक्नुहोस्, यही भन्न चाहन्छु। आमाको दायित्वले के हो त, मैले आजसम्म देखेँ, वृद्धहरूलाई पनि देखेँ, भर्खरकालाई पनि देखेँ, जवानीलाई पनि देखेँ, भर्खरको बच्चालाई पनि देखेँ, तर त्यो अनुसारको ज्ञान कसैसँग पनि छैन। मैले ज्ञान देखेन। त्यो के हो त, आफ्नो सन्तानलाई सिकाउने पर्ने दायित्व पनि सिकाउन नसकेर आज विद्यार्थीहरू पनि अनुशासनभन्दा बाहिर गएछन्। गएछन् कि गएनन्? आफ्नो छोराछोरी अनुशासनभन्दा बाहिर गएछन्।